अघिल्लो राजनीतिक नेतृत्वकै पछिल्लो पुस्ताले पनि यो देशमा रूपान्तरण खोजिरहेको छ। मैले अघि पनि भने साथीहरूसँग चर्चा गर्दा कि कमरेड भरतमोहन अधिकारीकी सुपुत्री आदरणीय दिदी लिमा अधिकारी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्छ र आज मनिषा कोइरालाले हस्ताक्षर गर्नुभयो। यसको अर्थ के हो भने स्वयं नेतृत्वकै सन्ततिहरूको तहबाट पनि यो देशमा रूपान्तरण खोजिराखिएको छ, परिवर्तन खोजिराखिएको छ र त्यो परिवर्तनको नेतृत्व गर्न सक्ने एकमात्र शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो, एकमात्र नेता हाम्रो नेता रवि लामिछाने हो भन्ने कुरामा मनिषा कोइरालाको र उहाँ मार्फत उहाँको पुस्ताको सहमतिको रूपमा यसलाई बुझ्नुपर्छ।
तर अहिलेसम्म जति पनि कलाकारहरूले हस्ताक्षर गरे या नेतृत्वहरूले हस्ताक्षर गरे, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईपछि एउटा ठुलो अनुहार भनेको मनिषा कोइराला, जसले राजनीतिक विरासतको ठुलो लिगेसी उहाँ राख्नुहुन्छ। त्यस अर्थमा यसले अब तपाईँले भने जस्तै युवा पुस्तामा या पुस्तान्तरणको यो चरणमा कस्तो खालको प्रभाव पार्छ, यसपछिको चाहिँ यहाँको उपस्थिति कस्तो रहला?
होइन, मैले पटक पटक विभिन्न कार्यक्रमहरूमा भन्दै आएको छु, रवि लामिछाने निर्दोष छन् भनेर हामीले भन्दा नपत्याए पनि हुन्छ, तर यो देशका मूर्धन्य व्यक्तित्वहरू, नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले उहाँले स्टेटमेन्ट दिनुभयो कि यो कानुनको आवरणमा अत्याचार भयो भनेर। भीमार्जुन आचार्य, पुरञ्जन आचार्य, गान्धी पण्डित जस्ता नामुद कानुनविदहरू, विज्ञहरू, जसको राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै पनि प्रत्यक्ष सम्बन्ध छैन, उहाँहरूले पनि भन्नुभयो कि यो कानुनको आवरणमा अत्याचारै हो, यो सत्ताको र न्यायतन्त्रको दुरुपयोग नै हो, रवि लामिछानेमाथि प्रतिशोध नै हो भनेर डाक्टर बाबुराम भट्टराई जस्ता नेताहरूले पनि भन्नुभयो, जसको पनि कुनै साइनो सम्बन्ध छैन रासोपासँग।
साइनो सम्बन्ध छैन।
र आज मनिषा कोइरालाजीले पनि हस्ताक्षर गर्नुभयो, विभिन्न व्यक्तित्वहरूले हस्ताक्षर गरिरहनु भएको छ। यसले के बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भने जसले यो देशका शीर्ष नेताहरूको, खास गरी केपी शर्मा ओली, शेरबहादुर देउवा र उहाँका वरिपरिको हुन्डी नखाएका शुद्ध आत्माहरू जति पनि छन् नि, ती सबै शुद्ध आत्माहरूले विवेकको आँखाले देखिसकेका छन् कि यो पञ्चेहरूले हिजो आन्दोलनकारीहरूमाथि गरे जस्तै त्यही चाहिँ दुष्प्रयासको निरन्तरता आज ओली सरकारले रवि लामिछानेमाथि गरिरहेको छ।
तर रमेशजी, यति बेला तपाईँहरूलाई कटाक्ष गर्ने पनि उत्तिकै छन् है। सामाजिक सञ्जालमा के भनिरहेका छन् भने तपाईँहरूले न्यायलाई म्यानिपुलेट गर्न थाल्नुभयो, प्रभावित बनाउन थाल्नुभयो, बालबालिकाको दुरुपयोग गर्नुभयो, प्रहरी प्रशासनलाई म्यानिपुलेट गरेर हस्ताक्षर गर्न लाउनुभयो, यस्ता आरोपहरू लागिरहेका छन् सामाजिक सञ्जालमा सत्ता पक्षबाट।
होइन, यसो छ, कस्तो भने नि, मेरो बुवाले मलाई भन्नुहुन्थ्यो क्या, नानी साधुले संसारै आफू जस्तै साधु देख्छ र शैतानले संसारै आफू जस्तै शैतान देख्छ भन्नुहुन्थ्यो क्या। रावणले सबैलाई आफू जस्तै पाखण्डी नै देख्थ्यो, किनभने आफ्नो छवि देख्ने हो क्या मान्छेले। उनका नेताहरू बेइमान छन्, उनीहरू झेली छन्, उनीहरूको राजनीति नै पाखण्डमा केन्द्रित भएर राजनीतिक जीवन बितेको छ। त्यसकारण उनीहरूले हामीलाई पनि त्यसो गरे होला भन्ठान्नु कुनै अस्वाभाविक कुरा हो जस्तो मलाई लाग्दैन। हामीले
चक्लेटै बिस्किट दिनुभयो अरे बालबालिकाहरूलाई, दुरुपयोग भयो बालबालिकाको।
होइन, त्यस कुराको कसैले प्रमाणित गर्न सक्छ भने मेरो खुल्ला चुनौती छ। हल्ला फैलाउन त जे फैलाइदिए पनि हुन्छ,
यो हस्ताक्षरले वास्तवमा
बोलेको पैसा लाग्ने होइन, तपाईँलाई मैले जे भनिदिए पनि हुन्छ।
रविजी निस्किने वातावरण बन्छ त यो हस्ताक्षर अभियानले?
यसले जनमत देखाउँछ, यसले जनताको रुझान देखाउँछ। हामीले कहिल्यै पनि अदालतका निर्णयहरूमाथि प्रश्न गरेका छैनौँ र न्यायपालिकामाथि हाम्रो कटाक्ष होइन र न्यायपालिकासँग सम्बन्धित पनि छैन यो हस्ताक्षर अभियान। यो खालि के हो भने यो सत्ताले जसरी न्यायपालिकाको समेत दुरुपयोग गर्ने प्रयास गरेको छ, जसरी कानुनको आवरणमा अत्याचार गरेको छ, भीमार्जुन आचार्य नामुद संविधानविदको शब्दमा, यो अत्याचार विरुद्ध, यो राजनीतिक प्रतिशोध विरुद्धको हाम्रो साङ्केतिक विरोध हो यो। अब के गर्नु पर्थ्यो त हामीले भन्दा हामीले पनि के आगै लाउनु पर्थ्यो, चक्काजामै गर्नु पर्थ्यो, हडतालै गर्नु पर्थ्यो, उनीहरूले गरे जस्तै। त्यसो त हामी गर्दैनौँ, हाम्रो चरित्र फरक छ।
हजुर,
हिजो पनि हामीले, तपाईँले देख्नुभयो, पोखरामा काठमाडौँमा विरोध प्रदर्शन गऱ्यौँ, एउटा नागरिकको घरको सिसा फुट्यो काहीँ? नेपालमा त आन्दोलनमा त मान्छे जिउँदै जलाइएको इतिहास त अस्ति भर्खरको हो नि, तर चल्छन्।
टायर बल्छन्, बुलेट चल्छन्।
तर हाम्रो आन्दोलनमा न टायर बल्यो, न बुलेट चल्यो, न कुनै नागरिकलाई क्षति पुग्यो। त्यस्तै खालको एउटा शान्तिपूर्ण साङ्केतिक विरोध हामीले गरेका हौँ। रवि लामिछाने दोषी कि निर्दोष भन्ने निर्णय त अदालतले नै गर्छ, तर यो राजनीतिक प्रतिशोध विरुद्ध चाहिँ कमसेकम एकताबद्ध हौँ। जसरी सत्ताको दुरुपयोग भयो, जसरी एउटा मान्छेलाई बलिवेदीमा चढाउने प्रयास गरिँदैछ केवल राजनीतिक पूर्वाग्रहको आधारमा, यसका विरुद्ध चाहिँ एकताबद्ध हौँ भन्नका लागि हामीले यो हस्ताक्षर अभियान चलायौँ।
अब रमेशजी,
सदनमा पनि किन खेदिँदैछ? रासोपालाई सदनमा पनि खेदिँदैछ, यता सडकमा पनि सामाजिक सञ्जालबाट खेदिँदैछ, के कारण होला? डराए सबै कि होइन? वास्तवमा उहाँहरू ठिक हो कि के हो? ठ्याक्कै भन्नुहोस् त।
होइन, रवि लामिछानेसँग यिनीहरू त्रस्त नभएको भए आज राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यत्रो उत्पीडन हुने नै थिएन। उसले बाँडेर खान नमानेको कारणले र आफ्नो इमान झुकाउन नजानेको कारणले यो उत्पीडन भोगिरहनु परेको हो। मैले पटक पटक दोहोऱ्याउने गरेको छु। तपाईँले शेरबहादुर देउवाको सरकार भएको बेला कहिल्यै केपी ओली सम्बन्धित भएका यति ओमिनी गिरिबन्धु काण्ड आदि खोलिएको थाहा पाउनुभयो? जबकि केपी ओलीको विरोधमा शेरबहादुर देउवाको नेतृत्वमा संसद विघटनपछि सरकार त बनेको थियो नि, तर त्यसले एमालेका भ्रष्टाचारका कुनै काण्डहरू त खोलेन।
हो,
पछि केपी ओलीको नेतृत्वमा सरकार बन्दा पनि वाइड बडी काण्ड लगायतका काण्डहरूमा शेरबहादुर देउवाको नाम आउने बित्तिकै त्यो छानबिन सर्लक्कै सेलायो, किनभने तै चुप मै चुप, अरू जे जेमा यिनको अन्तर्विरोध भए पनि देश दोहन गरेर बाँडेर खाने कुरामा यिनको भद्र सहमति हुन्छ। तर हाम्रो पार्टी सभापति चाहिँ यिनीहरूसँग ज्यालामा नमिलेको श्रमिक जस्तो हुनुभयो।
टेढा मस्त र पतञ्जलि हेऱ्यौँ हामीले,
हामीले भ्रष्टाचारसँग सम्झौता गर्न मानेनौँ। हामीले त गिरिबन्धु काण्ड लगायतका केपी ओलीसँग स्वयं सहकार्यमा हुँदाहुँदै पनि गिरिबन्धु काण्ड लगायतका 25वटा काण्डको फाइल खोल्ने घोषणा हाम्रो पार्टी सभापतिले जब गर्नुभयो, त्यसपछि यिनीहरूलाई एक प्रकारको सन्तास, एक प्रकारको त्यो भय महसुस भयो र त्यो भयको निवारणका लागि तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई जता पनि खेदिँदैछ, केही फरक पर्दैन। हिजो पञ्चेहरूले तत्कालीन आन्दोलनकारीहरूलाई खेदेकै हुन्, हिजो राणाहरूले तत्कालीन प्रगतिशील विचारधारा भएका मान्छेहरूलाई खेदेर देश बाहिर निकालेकै हुन्। तर तिनै देश बाहिर निकालेका मान्छेहरूको बलमा पछि नेपालमा क्रान्ति भएको इतिहास छ। त्यसकारणले जनताको
अड्डासार पनि दिएन। हामी तपाईँहरूलाई अड्डासार गर्न दिएन, तपाईँले दिल्ली बजार ल्याइदिनुहोस् भनेर त्यत्रो हारगुहार गर्दा गर्दै पनि सरकारले मानिरहेको छैन।
होइन, हामीले हारगुहार गरेको होइन, हक मागेको हो।
मानव अधिकार
एउटा कैदीको मानव अधिकार के हो भने उसले कारागार सार्नसम्म माग गर्न पाउँछ, त्यो अधिकार कानुनले दिएको अधिकार हो।
किन दिएन त्यसो भए सरकारले?
यो प्रश्न तपाईँले रमेश लेखकलाई सोध्नुपर्छ। रमेश लेखकलाई तपाईँले के सोध्नुपर्ने हो भने ठिक्क तपाईँको भिजिट भिसा प्रकरणको विषयमा संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गरिरहेको थियो, त्यति बेलै तपाईँले रवि लामिछानेलाई कारागार सार्न नदिएर उसको मानव अधिकारको समेत उल्लङ्घन गर्नुभयो। यो तपाईँले कुन बाप बैरी साधेको हो भनेर तपाईँले रमेश लेखकलाई सोध्नुपर्छ यो प्रश्न।
त्यसो भए।
उहाँको रूपन्देहीमा अवस्था कस्तो छ? केही पछिल्लो अपडेट्स?
उहाँको आत्मविश्वासमा आधा इन्च पनि, एक रत्ती पनि फरक परेको छैन। उसले केही बिराएकै छैन, त्यसकारण ऊ रत्ती पनि डराएकै छैन।
टिनको छाने मुनि हुनुहुन्छ अरे, दुःख छ अरे, तल चाहिँ त्यस्तै खालको खण्डहर छ अरे जेलभित्रै।
होइन, राजनीतिमा यसो तपाईँ कल्पना गर्नुहोस् न, भैरवाको गर्मी कस्तो छ तपाईँ सोच्नुहोस्। कुनै बेला पूर्व गृहमन्त्री भइसकेको मान्छे एउटा राजनीतिमा आउनुभन्दा पहिला पनि एउटा प्रिभिलेज लाइफ नै बाँचेको मान्छे हो रवि लामिछाने। तर उहाँ आज त्यो भैरहवाको त्यो प्रचण्ड गर्मीमा टिनको छानो मुनि टिन तातिएको छ, प्रचण्ड गर्मी छ, उहाँ त्यसरी नै हुनुहुन्छ।
त्यस्तै छ अवस्था, टिनमुनि नै हुनुहुन्छ।
तर म चाहिँ के भन्छु भने परिवर्तनले त्याग माग्छ, परिवर्तनले कुर्बानी त माग्छ। परिवर्तन भन्ने कुरा चाहिँ मैले पार्टीका साथीहरूलाई बारम्बार भन्छु कि
होइन, यो सत्य हो कि झुट हो कि भ्रम हो कि तपाईँ रूपन्देही जानुभएको थियो, टिनमुनि नै हुनुहुन्छ, टिनमुनि हुनुहुन्छ
म भेटेर आएको छु। जसरी कैदीहरू बस्छन् जेलमा, रवि लामिछाने त्यसरी नै रहनु भएको छ रूपन्देही कारागार।
भनेको दुःख भोग्दै हुनुहुन्छ उहाँले।
उहाँले दुःख भोगिरहनु भएको छ, तर त्यो दुःख चाहिँ विडम्बना चाहिँ के छ भने उसले भोगेको त्यो दुःख चाहिँ उसको घर बनाउनका लागि होइन कि तपाईँ र मेरा छोराछोरीको भविष्य बनाउनका लागि हो, जुन विडम्बना हो र गर्वको विषय पनि हो।
तर फेरि उनीहरूले प्रश्न गरिरहेका छन्, आम कैदी चाहिँ बस्न हुने, रवि लामिछाने चाहिँ सेभेज लाइफ चाहिने, एकदमै लग्जरी लाइफ चाहिने भनेर प्रश्न गरिरहेछन्।
हामीले कहिले भन्यौँ र हामीले कहिले माग्यौँ र लग्जरी लाइफ रवि लामिछानेका लागि? हामी त निर्दोषलाई निर्दोष कानुनी माध्यमबाट, विधिको माध्यमबाट डिक्लेयर गराउनका लागि न्यायको लडाइँ लडिरहेका छौँ नि। हामीले प्रिभिलेज लाइफ चाहियो हाम्रो पार्टी सभापतिलाई कहिले भन्यौँ र? अब हामीले भन्दै नभनेको कुरालाई पनि उनीहरू आफै कानले अतिरञ्जित गरेर सुन्छन् भने हाम्रो के लाग्छ?
अड्डासारको विषयमा भनिरहेछन्, रूपन्देहीबाट किन आउनु पर्यो काठमाडौँ, रूपन्देहीमै ठिक छ त, अरू चाहिँ बस्न हुने, रवि लामिछाने बस्न नहुने भन्छन्।
होइन, कुनै पनि कैदीलाई कानुनी अधिकार हो, उसको मानव अधिकार हो, नेपालको संविधानले, नेपालको कानुनले त्यो अधिकार दिन्छ। रवि लामिछाने कारागारमा कहाँ बस्ने, कुन कारागारमा बस्ने भन्ने कुरा एमाले काङ्ग्रेसका कार्यकर्ताले निर्धारण गर्ने पनि होइन नि त।
तर बालबच्चा भनिसक्यो तपाईँहरूलाई त, केटाकेटी बतासेहरूले विभिन्न खालका आरोप लागिरहेका छन् तपाईँहरूलाई।
नेपालमा सर, नेपालमा पृथ्वीनारायण शाह, सुन्नु न, म बालबच्चाको बारेमा भन्छु तपाईँलाई।
संसदीय अभ्यास जान्नु भएन रे।
नेपालमा पृथ्वीनारायण शाहले नेपालको एकीकरण सुरु गर्दा उनी राजा हुँदा 20 वर्षका थिएछन्। काङ्ग्रेसका नेताहरूलाई सोध्नुहोस्, बीपी कोइराला र किसनजीहरूको उमेर कति थियो? लगभग मेरै वरिपरि थियो कि थिएन बनारसबाट आन्दोलन सुरु गर्दा राणाहरूका विरुद्ध? वामपन्थी आन्दोलन सुरु गर्दा पुष्पलालहरूको उमेर कति थियो सोध्नु न कम्युनिस्ट नेताहरूलाई गएर। त्यसकारण यो त के भने कुतर्क हो, यो केही न कामको कुतर्क हो। जहाँ पनि दुनियाँमा परिवर्तन भएको छ युवाहरूबाटै भएको छ, कहिले पनि पिण्ड खान लागेका बुढाबाहरूबाट परिवर्तन भएको छैन।
अन्तिममा भनिदिनुहोस्, अहिलेसम्म कति हस्ताक्षर सङ्कलन भयो जस्तो लाग्छ र यसको अब आगामी दिनहरूमा चाहिँ कहिलेसम्म यो हस्ताक्षर अभियान जाला?
यसको आधिकारिक जानकारी हामी पत्रकार सम्मेलन मार्फत नै यहाँहरूलाई चाँडै नै उपलब्ध गराउनेछौँ।
तपाईँहरूको आकलन, अहिलेसम्मको आकलन?
लाखौँको सङ्ख्यामा हस्ताक्षर सङ्कलन भइरहेको छ, देशैभरिबाट, 77 जिल्लाबाट भइरहेको छ। जहाँ हाम्रो सङ्गठन छ त्यहाँबाट त हस्ताक्षर सङ्कलन भइरहेकै छ। जहाँ हाम्रो सङ्गठनको नाम निशाना छैन, स्वतःस्फूर्त रूपमा जनताले आफै हस्ताक्षर सङ्कलन गरिरहेका छन्।
त्यसो भए ती हस्ताक्षर गरेका व्यक्तिहरू जसले सेलिब्रेटी पनि गरिरहेका छन्, 84मा ती व्यक्तिहरूले भोट हाल्लान् त के छ सङ्केत?
त्यसकारण होइन, अहिले हामीले भनेका के छौँ भने अहिले कुन पार्टी अथवा कुन पार्टीलाई मत हाल्ने भन्ने कुरा त्यो 84का लागि नै साँची राख्नुहोस्। त्यति बेलासम्म हामीले यही गतिमा यसरी नै इमानमा दृढ भएर उभिएर काम गरिरह्यौँ भने हामीलाई 84मा परीक्षण गर्नुहोस्।
तर केही असर त पार्छ नि त।
होइन, निसन्देह हाम्रो पक्षमा जनमत कति छ भन्ने कुराको एउटा टेन्टेटिभ फिगर त यसले देखाउँछ। पार्टीमा आबद्ध हुनुहुन्छ, जसको परिवारले यो देशलाई तीन तीनजना प्रधानमन्त्री दियो, त्यस्तो परिवारको प्रतिनिधित्व गर्दै एकजना महान कलाकार मनिषा कोइराला, नेपाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने कलाकार मनिषा कोइरालाले जसरी आज रवि लामिछानेमाथि भइरहेको यो राजनीतिक प्रतिशोध विरुद्धको यो अभियानमा साङ्केतिक साथ दिनुभयो, हस्ताक्षर गर्नुभयो, यसले हामी असाध्यै धेरै कृतज्ञ भएका छौँ, आभारी भएका छौँ। यो एउटा स्पष्ट सन्देश हो कि पछिल्लो पुस्ताले परिवर्तन खोजेको छ, पछिल्लो पुस्ताले रूपान्तरण खोजेको छ र त्यो रूपान्तरणको प्रतिनिधित्व गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र नेता रवि लामिछाने नै हो भन्ने कुराको स्पष्ट सन्देश यसले दिएको छ।
जस्तो पुराना दलहरू के भन्थ्यो भने रवि लामिछाने अब खोरमा गएपछि रवि लामिछाने पनि सकिन्छन्, रासोपा पनि सकिन्छ, तपाईँहरू सबै तितर बितर हुनुहुन्छ भन्ने खालको प्रचार खुब भएको थियो, तपाईँले पनि सुन्नु भएकै थियो होला। अहिले चाहिँ माहौल कस्तो आइरहेछ?
अब यहाँहरूले विभिन्न ठाउँबाट समाचार सम्प्रेषण गरिरहनु भएकै छ। यकिन सङ्ख्या त म भन्न असमर्थ छु, किनभने अस्वस्थताको कारणले गर्दा म पार्टी कार्यालय आउन नपाएको अलि समय भयो। तर लाखौँको सङ्ख्यामा देशैभरिबाट न्यायको पक्षमा र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानको समर्थनमा जसरी हस्ताक्षर सङ्कलन भइरहेको छ, जनताको आवाज त स्पष्टै छ नि। जहाँसम्म रवि लामिछानेलाई सकाउन सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन सकिन्छ भन्ने त्यो भ्रम चाहिँ नवसामन्तहरूमा थियो, छ अहिले पनि यदाकदा। तर रवि लामिछाने अब व्यक्ति मात्र रहेन, प्रवृत्ति भइसकेको छ, विचार भइसकेको छ। त्यसकारण हाम्रो पार्टी सभापतिले पटक पटक भन्नुभएको छ कि म एउटालाई त सिद्ध्याउन सकौला, तर घन्टी त इतिहासमा दर्ज भइसक्यो भनेर। इतिहासमा मात्रै होइन, यो भविष्यमा पनि दर्ज हुनेछ। किनकि हिजो एकजना रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, तर आज हामीसँग 101 रवि लामिछानेहरू, 101 धुरन्धर नेताहरू, 101 वैचारिक हस्तीहरू जन्मिसकेका छन्।